NepalNews.com. News from Nepal as it happens.
अधिकार कर्मीहरूले पछिल्लो समयमा भएका गम्भीर महिला हिंसा सम्बन्धी घटनाहरूको यथार्थ छानबिनको माग गर्दै प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका छन्। अधिकार कर्मीहरूले शनिबार बिहान 11 बजेसम्म कारवाहीको माग गर्दै प्रधानमन्त्री बाबुराम भट्टराई निवास बालुवाटार अगाडि धरना दिनुका साथै 8 बुँदे मागसहितको ज्ञापन पत्र बुझाएका हुन्। आफ्नो मागको सम्बन्धमा उचित सुनवाई नभए जारी आन्दोलन जारी रहने अधिकार कर्मीहरूको भनाइरहेको छ।
नेपाल सरकारलाई सर्वोच्च अदालतले महिला हिंसा हेर्नको लागि फास्ट ट्र्याक कोर्ट गठन गर्ने भनेर निर्देश दिइसकेको छ र यही बाबुराम भट्टराई प्रधानमन्त्री हुने बित्तिकै आफ्नो 3 महिने कार्यक्रम सार्वजनिक गर्दा पनि यो सरकारले फास्ट ट्र्याक कोर्ट तुरुन्तै गठन गर्नेछ भनेर भन्ने कुरा भनिएको छ, त्यो कहाँ हरायो?
पछिल्लो समय सरकारकै गैर जिम्मेवारीका कारण यस्ता घटना बढेको भन्दै प्रधानमन्त्रीले सार्वजनिक माफी माग्नुपर्ने, केही घटनामा प्रहरीको समेत संलग्नता रहेकाले गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग समेत उनीहरूको रहेको छ। मागमा उनीहरूले हाल कायम बलात्कार सम्बन्धी कानुन सान्दर्भिक नभएको भन्दै संशोधन हुनुपर्ने माग समेत गरेका छन्।
अहिले भएको रेपको ललाई चाहिँ रिभाइज गर्ने र किनभने त्यसमा 35 दिनभित्र चाहिँ जाहेरी दिनुपर्छ भनेर भन्ने छ, त्यो एकदमै गलत छ, त्यसले न्याय दिँदैन। र अहिले जसरी चाहिँ एभिडेन्सहरू राख्ने खालको कुराहरू जुन प्रकारले कलेक्ट गर्ने भनेको छ, जस्तो खालको दोष सजाय छ, त्यसले महिलाहरूलाई न्याय दिन सक्दैन। त्यसैले तुरुन्तै हामीको भइराखेको कानुनको जुन के अरे रेप विरुद्धको कानुन छ त्यसलाई एमेन्ड हुनुपर्छ भनेर भन्ने हाम्रो माग छ।
त्यसैगरी केही समय अघि राजधानीको अनामनगरमा हत्या गरिएकी सरस्वती सुवेदी, बर्दिया र बारामा हत्या गरिएका शिवा हासमी र बिन्दु ठाकुर लगायतका घटनामा पीडित परिवार, महिला आयोग, अधिकार कर्मीहरूसहित उचित अनुसन्धान हुनुपर्ने माग समेत गरेका छन्। वैदेशिक रोजगारीबाट फर्किएकी भोजपुरकी एक महिलाको पैसा लुट्ने र बलात्कारमा संलग्नलाई तुरन्त बर्खास्त गर्न समेत माग गरिएको छ। उनीहरूले हालसम्म भइरहेका महिला हिंसाका घटनाहरूको यथार्थ विवरण सार्वजनिक गर्न समेत सरकारसँग माग गरेका छन्। त्यसैगरी महिला हिंसा सम्बन्धमा अदालतले गरेका आदेश तुरन्त कार्यान्वयन हुनुपर्ने, प्रहरी संरचना परिवर्तन गरी त्यहाँ रहेको महिला सेललाई बलियो बनाउनु पर्ने, फास्ट ट्र्याक अदालत गठन हुनुपर्ने लगायतका माग समेत उनीहरूको रहेका छन्। पछिल्लो समय 16 दिने महिला हिंसा विरुद्धको अभियान मनाइरहँदा 12 जनाको हत्या भएको थियो भने मङ्सिरमा मात्र 16 महिलाको हत्या भएको छ। यस्ता घटनामा राज्य संयन्त्रकै संलग्नता पाइएपछि अवस्था झन जटिल बन्दै गएको हो। यस्ता घटना भइरहँदा केवल विज्ञप्तिमा सीमित रहेका अधिकार कर्मीहरू ढिलै भए पनि जागेका छन्, जसले दोषीहरूलाई कारवाही गर्न राज्यलाई दबाव सिर्जना गर्ने आशा गर्न सकिन्छ। नेपाल न्युजका लागि क्यामेरामा कुमार भण्डारीका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.